একবার যেই ঘুইরা তাকাস, লাগে ঝাকাস। পদ্মা নদীর ইলিশ খাইয়া রূপখানা কি ঝকঝকে।
यस्ता यस्तै नमुना परदेशमा आएका दिदीबहिनी चेलीबेटीहरूले गर्दाखेरि हो क्या है। परदेशमा आएर चाहिँ घर सम्झेर दुःख गरिराख्नु भएको धेरैजना दिदीबहिनीहरूलाई ठुलो असर पुग्न गएको छ। फर्स्ट अफ अल त बङ्गाली र पाकिस्तानीसँग तपाईँहरूले यसरी खुल्लेम खुल्ला भिडियो बनाएर देशकै बेइज्जत भइरहेको छ भने हजारौँ परदेशमा आएका राम्रा राम्रा दिदीबहिनीहरूको इज्जतमाथि ध्वजा उडाउने काम भइरहेको छ। तपाईँहरू विदेशमा हुँदाखेरि सँगै बस्नुहोस्, रिलेसनसिपमा बस्नुहोस्, माया प्रेम गाँस्नुहोस्, त्यो तपाईँहरूको व्यक्तिगत नैसर्गिक अधिकार हो, हामी केही पनि भन्दैनौँ। तर यसरी बङ्गाली र पाकिस्तानीसँग खुलेम खुल्ला भिडियो बनाउने काम चाहिँ नगरिदिनु होला कृपया, प्लिज है। बिहेको मण्डपमा सात फन्का घुमेर सात जुनीसम्म सँगै बाँच्ने र मर्ने कसम खाएर त्यसपछि सानैदेखि चाहिँ लभ परेर अथवा सिरियस लभ परेर बिहे गर्नेहरूको त होइन बिछोड भएको कति उदाहरणहरू छ भने तपाईँहरू चाहिँ विदेशमा हुँदाखेरि पैसाको लोभ र प्रलोभनमा होइन छिटो छरितो कमाउने चाहिँ उसमा होइन उद्देश्यमा चाहिँ तपाईँहरूको यो रिलेसनसिप लामो समयसम्म टिक्छ भन्ने के ग्यारेन्टी छ, होइन र साथीहरू? त्यसैले कृपया यस्तो गलत कामहरू नगरिदिनु होला। हस् त, धन्यवाद, बाई।